दही दही।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हामी चाहिँ आज तिनजना मिलेर जाँदैछौँ गाउँतिर। अनि नि साथीहरू, यति जाडो रहेछ कि, यति चिसो रहेछ कि बिहानमा त घरमा बसेको भएर पो जाडो नभएको रहेछ। अनि कामहरू गरिरहँदा त जाडो हुँदैन नि त, चिसो पानी खेलाउँदा पनि जाडो हुँदैन थियो। अनि बिहानै मैले चाहिँ नुहाएर नुहाइधुवाइ भ्याएर घर जान लागेको गाउँमा। आज चाहिँ न्वॅागी पुजा छ हाम्रो चाहिँ, अनि देखाउने छु हामी है। यत्रो बाक्लो लाउँदा पनि, यस्तो छोप्दा पनि यति चिसो भइरहेको कि निशालाई टोपी लगाइदिनु पर्ने रहेछ अर्को, बिर्सेछु। यो टोपी छँदैछ भनेर यति जाडो छ कि खोलाको किनारमा हो नि त यहाँ, त्यही भएर।
अनि बिर्सती फेरि गएर फेरि लाने हो।
के अरे
बिर्सती फेरि गएर फेरि ल्याउने हो र।
कहाँ लाउनु अब, यहाँ यत्रो बाटो आइसकेपछि कहाँ लाउनु, नलाउनु। साथीहरू हामी चाहिँ जाँदैछौँ, यहाँतिर आइपुग्नु। अब हजुरहरूले त चिन्नुहुन्न होला, म देखाउने छु को को जाँदै हुनुहुन्छ गाउँमा भनेर। आज चाहिँ हाम्रो न्वॅागी पुजा, अनि त्यसपछि अब गएर देखाउँछु कस्तो हुन्छ हाम्रो न्वॅागी पुजा चाहिँ है त। आज साउन्ड चाहिँ सानो आइरहेको होला, मलाई बाटोमा अलिक अप्ठ्यारो लागिरहेको छ कि बोल्नलाई बिहानै, त्यही भएर हो। हेलो साथीहरू, हामी हेर्नु न यहाँ कस्तो चिप्लो छ कि, मलाई चाहिँ पुलमा हिँड्न आउँदैन, फेरि शीत परेको छ बिहानमा। अनि
मान्छे गएर नि
हेर्नु त गाइज कति लामो पुल छ।
त्यही पनि अस्ति त्यत्रो मान्छे गए केही भएको थिएन।
यो पुलमा हिँड्न चाहिँ मलाई डर लाग्छ कि फेरि। त्यो बेलामा त हल्लिए हो नि त, त्यो बेला त झन् शीत थिएन, गर्मी थियो, चिसो थिएन नि त। ल है हामी यहाँ आइपुग्यौँ। उहाँसम्म छ पुल चाहिँ। यो चाहिँ यो मेरो जेठो छोरो भइहाल्यो।
के भयो?
हेलो साथीहरू, ल हेर्नु गाउँ जाने मान्छेहरू कति धेरै हुनुहुन्छ।
मैले हेरेको थिएँ।
आज हाम्रो न्वॅागी छ, सबैजना लाइक कमेन्ट गर्ने है, सेयर गर्ने, कसैले सुने छैन फेरि। ल है दिदी, उहाँ चाहिँ मेरो दिदी, जेठानी दिदी पनि पर्नुभयो, दिदी नि पर्नुभयो। ल मेरो भिडियोमा स्वागत छ हजुरलाई।
हेलो हाई।
सिकाउनु पर्छ बिचरा, थाहा छैन दिदीलाई पनि है, अब भर्खर भर्खर म जस्तै त हो नि गाइस। अब हाम्रो न्वॅागी चाहिँ कस्तो हुन्छ म देखाउने छु है हजुरहरूलाई।
अब 1 घन्टा 2 घन्टाको यात्रा बाटो पैदल हिँड्नै छ, हिँड्नै छ।
अब 2 घन्टाको बाटो पैदल अझै छ, गाडी पनि छैन साथीहरू। लौ न एउटा गाडी बुक गरिदिनु। यहाँ हेर्नु भुरा कति छन् हाम्रा छोराछोरीहरूलाई हेर्नु।
अटो बुक गर्दै हुन्छ, अटो बुक गर्दै हुन्छ, अटोवालाहरूले सम्पर्क गरेर पठाइदिनु हुन्थ्यो।
त्यही भने हुन्थ्यो, छैन के गर्नु फेरि, यति हात गल्दैन साथीहरू।
स्टिल किन्नु पर्ने भयो,
छ नि घरमा छ, मैले ल्याइनँ क्या अब गाउँमा।
ल्याउनु पर्छ नि त। अनि मजाले बाटोभरि ब्लग गाउँमा
अनि गाउँमा अब कसले भ्लग गर्न लाग्यो गर्ने हो र, काम गर्न जान लाग्यो साथीहरू, भाँडा मल्न।
गाउँमा जाँदाखेरि इन्जोय अलि मिन्डोटा मजाले उनीहरूलाई हुन्छ नि त।
हुन्थ्यो। अब साथीहरू म देखाउँछु है, ब्याक क्यामेराबाट देखाउँछु कति चाहिँ बाटो छ, हेर्नु है हजुरहरू।
हाम्रो प्रदीप बाले।
छ्या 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 छ्या, यता आएर हेर्ने यहाँ न है।
हेलो गाइसहरू, स्वागत छ आजको नयाँ भ्लगमा आन्टीको। हामी चाहिँ आज यो के हो बनाइरहेको छ, यो चाहिँ के हो आन्टी?
यो दही चामल आज न्वॅागी हो नि त, त्यही भएर यसमा चाहिँ दही चामल बनाउनु पर्छ। हजुरहरू पनि कस्तो हुन्छ के हुन्छ, मोबाइल यस्तो बनाएर देखाउनु।
यस्तो छ हाम्रो चाहिँ, यस्तो छ न्वॅागी भन्ने, यस्तो यस्तो गर्नुपर्छ।
अनि त्यो उतातिर त्यस्तो छ साथीहरू। अनि हजुरले यसमा के के राख्नुभयो भनेर सोध्नु।
हजुर, यसमा यस्तो के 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 राख्नु भएको नि, हाम्रो चाहिँ यस्तो धेरै राख्नुपर्छ, त्यस्तै हुन्छ। यस्तो फ्लावरहरू अनि यस्तै यो चामलहरू अनि यस्तै आन्टीले यस्तो बनाइरहेछन्।
ल आमा भयो है, अब चाहिँ म गएँ।
अनि त्यस्तो बनाउन चाहिँ लोत झ्याउ हुन्छ, तर खाना चाहिँ बवाल हुन्छ है गाइजहरू।
खाना चाहिँ मिठो हुन्छ साथीहरू, बनाउन चाहिँ अलि पिरै हुन्छ है।
अनि त्यहाँपछिबाट अनि टपरीहरू दुनाहरू पनि गएका थिए अघि नै।
अनि त्यहाँबाट त्यही पछाडि पनि त्यही मिलाइदिन्छ
कति
चढाइसकेपछि।
ए भइरहेको छ। अब हाम्रो चाहिँ यतानिर चाहिँ यस्तो भइरहेको छ, चामलै चामलहरू छ। यस हेर्नुहोस्, त्यस पनि अर्को बनाएको छ। यस दुना टपरी दुना टपरीहरू यस्तै छ। यस गाइजहरू, दुनाहरू आन्टीको पछाडि यत्रो छ, हजुरहरूको घाँस छ कि नै कुनी आउँछ भयो आन्टी। आन्टी, तपाईँले यसो के के हालेर यस्तो राम्रो बनाउनु भयो हो?
यसमा मैले भन्दा नि आमाले यहाँ चामल केलाएर भिजाएर राख्नु भएको रहेछ होइन। हामी उता बजारबाट आउँदाखेरि रेडी गर्नु भइसकेको रहेछ। अनि हामीले चाहिँ यहाँ ल्याएर मैले चाहिँ दही खनाइदिएँ। अनि 3-4 लिटर दही थियो, दही राखेँ, चिनी, नरिवल, केरा, अनार, स्याउ सबै राखेर टक्क पारेको यतिको बनाइयो साथीहरू। अब खाने, अहिले खाएको चाहिँ अहिले देखाउँछु ल साथीहरू।
ल ल, बाई बाई।
ल है साथीहरू, हेर्नु है हजुरहरू, हाम्रो त यस्तो गर्नुपर्छ नि, नयाँ नियम हो नि त हाम्रो त फेरि साथीहरू, नयाँ चलन छ है। भगवान्लाई यहाँ पुजेर दियो कलश गणेश थापेर अनि यस्तो टपरीहरूमा चामल उठाएर राख्नुपर्छ है। अनि यस्तै हो। हजुरहरूको कस्तो हुन्छ?
हजुरहरूको त्यस्तै हुन्छ।
हजुरहरूको छुट्टै हुन्छ होला, कमेन्ट गर्नु है कमेन्टमा।
हजुर हजुर।
अनि नि साथीहरू यहाँ चाहिँ होइन अब न्वॅागी पुजा सकेर होइन अनि आमाले टिका लगाइदिँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो सासु आमा हो है। अनि त्यसपछि म चाहिँ त्यहाँ दही चामल खाँदै पनि थिएँ। अनि त्यसपछि दही चामलको टिका लगाएर अनि टिका लगाइदिँदै हुनुहुन्छ। म त्यहाँ घाममा बसिरहेको थिएँ घाम ताप्दै। अनि त्यसपछि त्यही बेलामा दही चामल खाँदै टिका लाउँदै गर्दै थिएँ। अनि त्यही बेलामा एउटा दिदी पनि आउनुभएको थियो क्या। अनि दिदीहरूसित पनि गफ गर्दै बसिरहेका थियौँ। अनि त्यसपछि घाम ताप्दै बसिरहेका थियौँ। अनि अब एउटा दिदी आउनुहुन्छ है साथीहरू। अनि दिदी चाहिँ उहाँ हो, गगन पनि उताबाट आउँदैछ। घाम हेर्नु, घाम चल्केर।
हेलो साथीहरू, अनि हजुरहरूको न्वॅागी कस्तो भयो त? हाम्रो न्वॅागी है। अनि म चाहिँ के भन्न आएको भने अब मैले भिडियो इन्ड त गरेको छैन, त्यही भएर आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। बाई साथीहरू।